समाजशास्त्री डाक्टर भट्टचन के भन्नुहुन्छ त?
आदिवासी जनजातिहरूलाई श्रीपाँचको सरकारले पनि स्वीकार गरिसकेको छ र स्वीकार गर्ने क्रममा कार्यदलको परिभाषामा जुन आम आदिवासी जनजातिहरूको भावना अनुसार परिभाषित कसरी भएको छ भने आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत धर्म भएको तर चार वर्णको हिन्दू वर्ण व्यवस्थाभित्र नपर्नेहरू आदिवासी जनजाति हुन् भनेर भनिसकेपछि यो दशैं चाहिँ हिन्दूहरूको मात्र चाड भएको हुनाले आदिवासी जनजातिहरू हिन्दू नभएको हुनाले र वर्ण व्यवस्थाभित्र पनि नपर्ने हुनाले आफ्नो चाड होइन भन्ने कुरा त प्रश्न नै छ। त्यसकारण आफ्नो चाड होइन भनिसकेपछि त्यसलाई बाध्यात्मक रूपमा मानिराख्नुपर्ने कुनै जरुरी छैन। तर विगतको इतिहास हेऱ्यो भने बाहुनवादी शासकहरूले हिन्दू धर्मलाई लाद्ने क्रममा र त्यसैको एउटा भागको रूपमा दशैंलाई जबरजस्ती मान्नलाई बाध्य गराइएको थियो। तपाईँको पूर्वतिर लिम्बुवानतिर गए पनि अथवा मगरात क्षेत्रतिर गए पनि राणाहरूको टाइममा आदिवासी जनजातिहरूले दशैं माने कि मानेन भनेर जान्नको लागि यो बलि दिएको छ कि छैन र बलि दिएको नदिएको प्रमाणको लागि घर बाहिर चाहिँ यो रगतको पन्जाको छाप र खुट्टाको छापहरू घर बाहिर लगाउनु पर्ने थियो। जसले लगाउँदैन उसलाई कारवाही गरिन्थ्यो। त्यसकारण नमान्नेहरूले पनि छिमेकीसँग मागेर जसले मानेको छ उसँग मागेर रगतको पन्जा छाप लगाएर आफू जोगिने उपायहरू गर्थ्यो। 12 वर्षको यो प्रजातन्त्रको कालमा होस् कि अथवा 30 वर्षको पञ्चायत कालमा होस्, सबैमा चाहिँ के भएको छ भने दशैंको बेलामा स्कुल कलेजहरू महिनौ दिन बन्द हुने, सरकारी निकायहरू हप्तौँ दिन बन्द हुने, अनि त्यसले गर्दाखेरि मान्दिन भन्नेहरूले मान्नुपर्ने। तर आदिवासी जनजातिहरूको आफ्नै चाडहरू छ, सबैभन्दा ठुलो दशैंभन्दा पनि ठुला चाडहरू छन्, तर ती चाडहरूमा सरकारी बिदा पनि नहुने र चाड मान्नलाई आफ्नो छोराछोरीहरू चाहिँ स्कुलै पठाइराख्नु पर्ने, अफिसमै गइराख्नु पर्ने र आफ्नो चाड पनि मान्नुपर्ने। तर दशैंको बेला मान्दिन भने पनि सबै कुराहरू बन्द हुने र बजारहरू पनि अब त्यो किसिमको माहौल हुने हुनाले त्यो बाध्यात्मक रूपमा मान्नुपर्ने स्थितिहरू छ कि। तर यति भनिसकेपछि अब जनजाति आदिवासीहरूले दशैं मान्ने कि नमान्ने भन्यो भने यसमा आफ्नो चाड नभएको हुनाले कसैले पनि मान्नु हुँदैन। अब मान्न सकिन्छ, त्यो जस्तो क्रिसमस पनि मान्न सकिन्छ, मुसलमानहरूको ईद उल फित्र पनि मान्न सकिन्छ, संसारमा भएको कुनै पनि मानव समाजको चाडहरू हामी मान्न सक्छौँ। तर मान्नेको आधार के हुन्छ भने हाम्रो चाड पनि उसले मान्ने र उसको चाड पनि हामीले सद्भावको रूपमा मान्ने, त्यो किसिमको समानताको हैसियतले एउटाले अर्कोलाई चाहिँ भनौँ न अस्तित्व स्वीकार गर्ने हिसाबले र एउटाले अर्कोको संस्कृति नखाइदिने अथवा त्यसलाई चाहिँ तहस नहस नपारिदिने हिसाबले हो भने सद्भावनाको रूपमा मान्न सकिन्छ। तर नेपालमा हेऱ्यो भने दशैं चाहिँ आदिवासी जनजातिहरूले मानिदिनु पर्ने, तर आदिवासीका जनजातिको चाडहरू चाहिँ न त श्रीपाँचको सरकारले मानिदिनु पर्ने न त गैर आदिवासी जनजातिहरूले मान्नुपर्ने भनेपछि त्यो रोटी भनेको दोहोरो पाक्छ, एकोहोरो पाक्न सक्दैन। तर यसमा फेरि फरक कुरा के छ भने दशैंसँग शक्ति र सत्ता पनि गाँसिएको छ, त्यसकारण शक्तिशाली छ। दशैं जसले मान्छ उनीहरूले राज्य सत्तामा नियन्त्रण छ, तपाईँको कार्यपालिकामा, व्यवस्थापिकामा, न्यायपालिकामा र राज्यको चौथो अङ्ग मिडियाहरूमा, सञ्चार माध्यमहरूमा नियन्त्रण छ। त्यसकारण हामीले सद्भावले मानिदियो भने पनि हाम्रो जाति भाषा धर्म संस्कृति सबै तहस नहस भएर जान्छ। कारण के भन्दा हाम्रो मिडियामा अथवा सञ्चार माध्यमबाट हाम्रो भाषामा कुराहरू आउँदैन, हाम्रा धर्मका कुराहरू आउँदैन, हाम्रो जातीय पहिचानका कुराहरू आउँदैन। त्यस्तै श्रीपाद सरकारको निकायहरूमा पनि त्यसको प्रयोगहरू हुँदैन भनेपछि हामीले हिन्दूहरूले मानिआएको धर्मलाई मानिसकेपछि अनि त्यसपछि हाम्रो आफ्नो अस्तित्व नै, हाम्रो आफ्नो पहिचान नै सङ्कटमा पर्छ र त्यसको मतलब आफ्नो धर्म गइसकेपछि, आफ्नो भाषा गइसकेपछि, आफ्नो पहिचान गइसकेपछि त्यो मान्छेमा बाँकी केही पनि हुँदैन। त्यसकारण तर अर्को दोस्रो कारण पनि छ। दोस्रो कारण चाहिँ के भने जस्तो हिन्दूकरणमा परेका आदिवासी जनजातिहरूले, जस्तो स्वामी प्रपन्नाचार्यहरू जस्तोले हाम्रो बाजेले मानिआएको त्यसकारण हाम्रो हो भन्ने खालको भ्रम उहाँहरूमा छ। उहाँको बाजे मात्र होइन, 234 वर्षको इतिहास भनेको त 12 पुस्ता जान्छ। उहाँको बाजेको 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 बाजे र बजेहरूले पनि मानिराखेको होला, तर त्यो मान्नेमा सबै राईहरूले मान्दैन, त्यस्तै गरेर सबै मगरहरूले मान्दैन, सबै लिम्बूहरूले मान्दैन, सबै थारूहरूले मान्दैन। त्यो मध्येमा केहीले मान्छन् होला, तर मान्नुको पछाडिको बाध्यात्मक कारणहरू आफ्नो ठाउँमा छँदैछ। तर यसमा के हुन्छ भन्दाखेरि त्यो मान्ने क्रममा अब उनीहरूको संस्कृतिहरू, उनीहरूको जुन धार्मिक आस्था र विश्वासहरू छ त्यो पनि आफूले लिएपछि आफ्नो जाने त एकातिर छँदैछ कि। तर अर्कोतिर के हुन्छ भने उनीहरूले हामीहरूको मान्ने चलन चाहिँ छैन फेरि, हो कि। तपाईँको लिम्बूहरूको साकेवा सिलीमा कतिजना बाहुन छेत्रीहरू नाच्छन् अथवा कतिजना शासकहरू नाच्न जान्छन्, अथवा मगरहरूको केसमा चाहिँ बढी हिन्दूकरण भएको हुनाले त्यो धेरै ऊ चाहिँ आफ्नो चाडपर्वहरू अहिले पहिचान भइसकेको छैन, हकि। अब नभएको स्थितिमा के छ भने नेपाल मगर सङ्घले बौद्ध धर्म हाम्रो धर्म भनेर घोषणा गरिसकेको अवस्थामा बौद्ध धर्मका चाडहरू चाहिँ सबै मगरले मान्नुपर्ने अहिलेको अवस्था छ भने अर्कोतिर मैले देखेको उहाँहरूले भूमिलाई पूजा गर्नुहुन्छ भने भूमि पूजाबाट उहाँहरूले त्यो सुरु गर्न सक्नुहुन्छ कि। अब हिन्दू धर्म अन्तर्गतै पनि दसैँ मान्नेहरूकोमा दुईटा स्पष्ट त्यो समूहहरू देखिएको छ। जस्तो धनी हिन्दूहरूलाई चाहिँ एकदम खासा छ यो चाड, किनभने भेटघाट गर्न पाइन्छ, रमाइलो हुन्छ, अनि त्यसपछि ठुला बडाहरूसँग सम्पर्क राख्न पाइन्छ, आफ्नो कामहरू फत्ते गर्न पाइन्छ, आफूभन्दा सानालाई सम्बन्ध राख्न पाइन्छ, फेरि त्यसबाट कामहरू लिन सकिन्छ। उसको लागि त्यो जति पैसा खर्च भए पनि त्यो चाहिँ आम्दानीको हिसाबले उसलाई समस्या छैन। अब आम्दानीका स्रोतहरू विभिन्न हुन सक्छन् उनका। तर गरिब हिन्दूहरूले नि के भनिरहेको छ भने यो चाहिँ दसैँ होइन दशा हो भनेको छ। किन दशा हो? नयाँ लुगा फाटो सिलाउनु पर्यो, मासुहरू बाख्राहरू अथवा भेडाहरू अथवा कुखुरा हाँसहरू किन्नु पर्यो, अनि मासु कमसेकम आफूले त्यति गर्न सकेन भने मासु किन्नु पर्यो, त्यसको लागि खर्च गर्नु पर्यो, त्यो बच्चाहरूको लागि अथवा अरूको लागि खर्चहरू गर्नु पर्यो। त्यो खर्च गर्ने पैसा आफूसँग हुँदैन, गरिब भएको हुनाले ऋण लिनु पर्यो। अनि दसैँको लागि रिएको ऋणले खाएर मासेर सिध्याइसकेपछि अनि वर्षभरि दुःख गरेर पनि त्यो ऋणबाट मुस्किल छुटकारा हुनु मुस्किल हुने अवस्थाहरू छ भनेपछि हिन्दूहरूले पनि के भनेको छ भने यो गरिब हिन्दूहरूको लागि चाहिँ दशाको रूपमा आइरहेको छ। भनेपछि एकातिर हिन्दूहरूमै पनि त्यो एकदम सानो सङ्ख्या जो धनी छ उनीहरूको लागि मात्रै खासा हो, बाँकीको लागि दशा हो भने आदिवासी जनजातिहरूको लागि चाहिँ यो दुर्दशा हो। दुर्दशा किन हो भने दसैँ मानेपछि आफ्नो चाडपर्व चाहिँ काम नलाग्ने भन्ने हुन्छ, किनभने सरकारी स्तरमा सबैभन्दा बढी संरक्षण दसैँको लागि छ र आफ्नो चाडपर्व काम नलाग्ने भनिसकेपछि मान्न छोडिन्छ, अर्कोलाई मान्न थालेपछि त्यसको मूल्य मान्यताहरू हराउँछ, अनि त्यसपछि क्रमशः आफ्नो संस्कृतिहरू चाहिँ विस्थापित भएर अनि आफ्नो पहिचान चाहिँ गुम्ने स्थिति चाहिँ कतिपय आदिवासी जनजातिको आइसकेको छ भने कतिपय त्यो आउने क्रममा छ। तर अब सबभन्दा राम्रो कुरा चाहिँ के भएको छ भने विगत 12 वर्षमा र त्योभन्दा अगाडिदेखि पूर्वमा लिम्बूहरूले मुन्धुममा दसैँको बारेमा कुनै पनि उल्लेख नभएको हुनाले यो चाहिँ हाम्रो चाड होइन भनेर उहाँहरू चाहिँ प्रष्ट हुनुहुन्छ। त्यो प्रष्ट भएको हुनाले उहाँहरूले बहिष्कारको नाराहरू दिनुभयो र पूर्वतिर लिम्बुवान खम्बुवान क्षेत्रहरूमा यो बहिष्कारको कुरा चाहिँ एकदम जोरदार रूपमा आइरहेको छ। तर यता पश्चिमतिर आउँदाखेरि मगरहरू को क्षेत्रमा आउँदाखेरि 98%ले 1991को जनगणनामा हिन्दू लेखाएको अथवा देखाइएको बाट पनि के देखिन्छ भने मगरहरूमा हिन्दूकरण बढी भएको हुनाले उहाँहरूले चाहिँ आफ्नो बिर्सनुभयो। तर बिर्सने क्रममा नेपाल मगर सङ्घले हालै हाम्रो आफ्नो परम्परागत धर्म चाहिँ बौद्ध हो भनेर घोषणा गरिसकेको अवस्थामा अब चाहिँ दसैँ बहिष्कार र परित्यागको कुराहरू चाहिँ मगरात क्षेत्र समेत फैलिएको छ भनेपछि अब पूर्वमा लिम्बूहरूदेखि लिएर पश्चिमको मगरातसम्मका आदिवासी जनजातिहरूले दसैँ परित्याग, दसैँ बहिष्कारका कुराहरू अगाडि ल्याएको छ। र जसले परित्याग अथवा बहिष्कार भन्न सक्नुहुन्न उहाँहरूले के भनिराख्नु भएको छ भने हाम्रो आफ्नो जुन चाड हो त्यो चाहिँ धुमधामसँग मनाऊ र अर्काको चाड चाहिँ हामी सद्भावको रूपमा केही हदसम्म मान्न सक्छौँ, नमाने पनि हामीलाई कसैको बाध्यात्मक स्थिति छैन र मान्नुपर्छ भन्ने कुनै अथवा त्यो सद्भाव पनि देखाइराख्नुपर्छ भन्ने कुनै आवश्यक छैन, किन अर्को पक्षले हामीलाई सद्भाव देखाइरहेको छैन। भनेपछि यो दसैँ परित्याग, बहिष्कार अथवा नमान्ने कुराहरू चाहिँ एकदम व्यापक रूपमा आइरहेछ। तर यहाँ एउटा भ्रम चाहिँ के छ भने दसैँ परित्याग अथवा बहिष्कार भन्दाखेरि दसैँलाई नै नेपालबाट एकदम निमिट्यान्न पार्ने भन्ने कुरा पनि होइन र हिन्दूहरूको विरुद्ध भन्ने कुरा पनि होइन। मुख्य कुरा के भने हिन्दूहरूको आफ्नो चाड उहाँहरूले महान रूपमा धुमधामसँग मनाउन्, त्यसमा हाम्रो कुनै समस्या छैन, उहाँहरूले मान्नु पनि पर्छ है। तर हाम्रो चाड पनि हामीले धुमधामसँग मनाउनु पर्छ र हामीले अर्काको चाड मान्नलाई हाम्रो चाड पनि उहाँहरूले मान्नुहुन्छ, हाम्रो चाडलाई पनि राष्ट्रिय स्तरमा त्यत्तिकै स्थान दिनुहुन्छ, हाम्रो चाडलाई पनि निमित्यान्न पार्न उहाँहरू चाहनुहुन्न भन्यो भने उहाँहरूको चाड पनि हामी मानिदिन सक्छौँ, तर सद्भावको रूपमा। तर हाम्रो चाड चाहिँ केही पनि होइन, हाम्रो चाडलाई चाहिँ एक दिन पनि बिदा छैन, हाम्रो चाडलाई चाहिँ हाम्रो चाड मान्ने मान्छेलाई मात्र सरकारी अफिसमा बिदा हुन्छ, हाम्रो चाड मान्ने बेला स्कुल कलेजहरू बिदा हुँदैन, तर हिन्दूहरूको चाड मान्ने बेलामा चाहिँ सरकारी निकाय पनि बन्द अनि स्कुल कलेजहरू पनि बन्द, अनि त्यसमा तलब पनि 12 महिनाको ठाउँमा 13 महिनाको तलब दिने। अब यस्तो कुराहरू भयो भने त्यसले सद्भावको ठाउँमा दुर्भावना बढी ल्याउँछ। त्यसकारण यसमा यो चाडपर्व मान्ने कुरामा संवेदनशीलता जरुरी छ। अब बिदाको कुरा गर्दा एउटा कुरा के भन्ने गर्छ भने दसैँ त सबैले मान्ने भएर धेरै बिदा दिनु पर्यो, तर अरू चाड सबैलाई दिन थाल्यो भने त यहाँ त सयौँ जात जातिको अनेकौँ चाडहरू होला, 365 दिन बिदा हुन्छ भन्ने हो भने कसैलाई पनि एक दिन पनि बिदा दिनु भएन। दसैँमा पनि एक दिन बिदा नदियोस्, कुनै पनि जनजातिकोमा पनि एक दिन बिदा नदियोस् चाडपर्वहरूमा। त्यो चाहिँ समानताको समताको कुरा हुन्छ। तर कसैको चाडलाई चाहिँ महिनौ दिन बिदा अनि कसैको चाडमा चाहिँ एक दिन पनि बिदा छैन, सडकमा उत्रेर आन्दोलन गर्नुपर्छ भन्यो भने त्यसले चाहिँ राम्रो स्थितिहरू ल्याउँदैन। त्यसकारण रोटी भनेको एकोहोरो पाक्दैन, दोहोरो पाक्छ। एकोहोरो पाक्यो भने डढ्छ र डढ्यो भने त्यो खान पनि योग्य हुँदैन, खाइहाल्यो भने पनि त्यो कालोले चाहिँ पछि क्यान्सर ल्याउन सक्छ कि। त्यो कुरा चाहिँ हामी सबै प्रश्न हुनुपर्छ। आदिवासी जनजातिहरू आफ्नो चाडहरू पहिचान भएकोहरूले आफ्नो चाड धुमधामसँग मनाउनु पर्यो र दसैँ चाहिँ मान्न छोड्नु पर्यो। तर चाड जसले पत्ता लागेको छैन उहाँहरूले चाहिँ कमसेकम आदिवासी भएको नाताले भूमि चाहिँ आफ्नो हो, भूमिको पूजाहरू हुन्छ भने चाहिँ भूमि पूजालाई नै आफ्नो सबैभन्दा ठुलो चाड मानेर त्यसबाट सुरु गरेर बाँकी चाहिँ इतिहास खोतलेर अनि बिस्तारै पत्ता लगाएर अनि क्रमैसँग आफ्नो चाडहरू चाहिँ फेरि पुनर्स्थापित गर्नु चाहिँ एकदम आवश्यक छ। यो आवश्यक किन छ भन्दा हामीहरूको आफ्नो पहिचान भनेको आफ्नो मौलिक धर्मको कुरा पनि हो र मातृभाषाको कुरा पनि हो र त्यसैसँग जातीय पहिचान पनि गाँसिएको।